यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज जो अवस्था देखिएको छ, नागरिकहरूमा अग्रगमनको दिशातर्फ तीव्र इच्छा छ, अर्का थरी फेरि पश्चगमनका लागि तीव्र दबाव पनि पैदा गरिरहेको अवस्था। नेपाली राजनीतिलाई कसरी निहाल्ने आजसम्मको घटना?
त नेपालको सार्वभौम सत्ता नेपाली जनताको हातमा छ कि छैन भन्ने चाहिँ शङ्का, आशंकाका विषयवस्तुहरू छन्। यसको प्रमाण चाहिँ अहिलेको जेनजी आन्दोलन भोलिपल्ट घटेका घटनाहरूबाट देशको ठुलो राष्ट्रिय सम्पत्तिहरू नष्ट भयो। किनकि हामीले 10 वर्षको जनयुद्ध, 18 सालको नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्ष, झापा आन्दोलन, यत्र यत्र घटनाक्रमहरू भए। कसैले पनि सिंहदरबार प्रवेश गर्ने हिम्मत गरेन। 2008 सालमा रामप्रसाद राईले विद्रोह गर्ने खोजेका थिए, त्यो असफल पारियो। अनि यत्रो आन्दोलनभित्र सेना चुप्लाएर बस्ने, पुलिस त्यो घटनामा निरपेक्ष रहने, पुलिसका हतियारहरू कब्जा हुने, घरहरू वासस्थानहरू आगजनी हुने, त्यसमाथि चाहिँ राजनीतिक पार्टीका नेताहरूका मात्रै त्यो तत्कालीन प्रधानमन्त्री, त्यसै पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपति, यी सबैको घरहरू जल्नु, यी सबै पछाडि कारण के हो? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लामो समयदेखि यो तत्कालीन केपी शर्मा ओलीको सरकारलाई च्यालेन्ज गरिरहेको थियो। तपाईँले आफूलाई करेक्सन गर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, नत्र भने छिटै नै आँधीहुरी आउँदैछ, छिटै नै देशमा असहज अवस्था सिर्जना हुँदैछ भनेर, बङ्गलादेश र श्रीलङ्का घटना घट्दैछ भनेर चाहिँ कमरेड प्रचण्डले सदनमा सम्बोधन गर्दाखेरि चेतावनी दिनुभएको थियो, पटक पटक भन्नुभएको थियो। त्यसलाई व्यवस्था गर्ने कामहरू भयो। किनकि अन्तर्विरोध पाकेको थियो, सरकारप्रतिको अविश्वास बढेको थियो, अन्तर्विरोध पाकेको छ, सरकारका प्रतिनिधिहरू अब पुरै भ्रष्टाचारले डुङडुङ गनाएका थिए, सामाजिक सञ्जाल एउटा बहाना बनेको थियो। मूलत जेनजी आन्दोलन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र यो भ्रष्टाचारको कारणले, किनकि आज भ्रष्टाचारको कारणले देशका लाखौँ लाख युवाहरू विदेशमा बाध्य छन्, पढेर रोजगारी पाउने अवस्था देशमा छैन, उद्योगधन्दा कल कारखानाहरू पुरै बन्द भए, देशलाई निजीकरणमा लगियो, शिक्षा र स्वास्थ्यमा जब निजीकरण गरियो त्यसपछिबाट देश बर्बादीको चरणमा चाहिँ प्रवेश गर्यो। जब नेपाल डब्लुटिओमा प्रवेश गर्यो, जब बहुराष्ट्रिय कम्पनीमा नेपाल प्रवेश गरिसकेपछि नेपालको दुर्नीतिहरू, नेपाल अधोगतिमा लाग्ने काम त्यहाँबाट सुरु भयो। अब मैले सुरुमै भने नेपाल नेपालीले चलाउँछ कि चलाउँदैन, नेपाल नेपालीको हातमा छ कि छैन? किनकि सुगौली सन्धिदेखि यता आएर नेपाललाई जब चाहिँ भारत विस्तृत बनाइयो, नेपालको राजनीतिक निर्णय विशेष गरी 2007 साल पछाडि आएर हेर्दाखेरि के देखिन्छ, पहिले सुरुमा जङ्गबहादुरले ब्रिटिसको छातामा देशको शासन चलाएका थिए जङ्गबहादुर राणाले। त्यसै 7 साल पछाडि आएर पनि एन केन रूपमा चाहिँ भारतको छातामा नै रह्यो र अझै पनि भारतले आफूलाई पूर्ण रूपमा आफ्नो छातामा लैजानको लागि, आफ्नो मातहतमा राख्नको लागि प्रयत्न गरिरहेछ। त्यसमाथि झन् अहिले पश्चिमा साम्राज्यवादी शक्तिहरू जसले नेपालमा अमेरिकी सेना तैनात गर्ने, दक्षिण इन्डो पेसिफिक क्षेत्रमा चाहिँ आफ्नो प्रभाव विस्तार गर्ने र चीनलाई विभाजन गर्ने, यो दिशामा पश्चिमा साम्राज्यवादी शक्ति विशेष गरी अमेरिकी साम्राज्यवाद नाङ्गो रूपमा आएको छ, जसको जो घटनाक्रम हामी देखिरहेका छौँ। अहिले जेनजी आन्दोलन नेपालको जो भयो, बङ्गलादेशको जेनजी आन्दोलन पनि त्यसै भयो, किनकि बङ्गलादेशमा चाहिँ भारत समर्थित शेख हसिना वाजेदको विरुद्धमा सङ्घर्ष जेनजीहरूले गरे, अन्तमा अमेरिकन दलाल विश्व ब्याङ्कको चाहिँ जागिरेलाई ल्याएर चाहिँ त्यहाँ राष्ट्रपति बनाइएको छ, मोहम्मद युनुसले बनाएको छ। यो विश्वभरिका जो घटनाक्रम हामी जो देख्छौँ कि वास्तवमा अमेरिकन साम्राज्यवादी शक्तिहरू अहिले नयाँ पिँढीको अपेक्षा चाहनामाथि त्यसको मनोविज्ञानलाई ध्यान दिएर चाहिँ उनीहरूले अहिले एउटा नयाँ ढङ्गको मुभमेन्ट, नयाँ ढङ्गको आन्दोलन, नयाँ ढङ्गको विद्रोह त्यो सिर्जना गरेका छन्। अब एउटा त युवाहरूको असन्तुष्टि स्वाभाविक हो, त्यसलाई स्वाभाविक मान्नुपर्छ युवाहरूको असन्तुष्टिलाई। किन राज्यले युवाहरूको सम्बोधन नगर्ने, राज्यले अब यो सरकारमा जान्छ, यो सत्तामा जान्छ, भ्रष्टाचारमा चुलोमा डुब्ने, यी सबै कारण राज्य जो जवाफदेही नहुने। अझै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको त जनतापार्टीको जिम्मेवारीको गम्भीरता हुनुको सट्टा त्यसलाई लापरवाही ढङ्गले अभिव्यक्ति दिने, खिसीटिउरी गर्ने, होच्याउने, नेपाली जनतालाई होच्याउने, धम्क्याउने, यी सबै कारणले भ्रष्टाचारमा चुलोमा डुबेकालाई चाहिँ बचाउने, यी सबै कारणले गर्दाखेरि चाहिँ जेनजी मुभमेन्ट भयो। माओवादीको समर्थन हो, किनकि जेनजीले उठाएका मागहरू, भ्रष्टाचारको जुन मुद्दा छ, भ्रष्टाचारले देश आक्रान्त भएको छ। यो भ्रष्टाचारको क्रम त यो राणाकालदेखि नै हुँदै हुँदै आयो। अहिले केपी शर्मा ओलीको पालामा मात्रै भ्रष्टाचार भयो भन्ने कुरो होइन, विगतदेखि नै भ्रष्टाचार हुँदै हुँदै आए र अहिले पनि भ्रष्टाचारको निरन्तरता छ। यसले देश आक्रान्त बनाएको छ, देशलाई खोक्रो बनाएको छ। जनता कमजोर हुँदै जाने, जनता रसातलमा जाने र मुठीभर नेताहरू, विशेष गरी नेताहरू मात्रै होइन, ब्युरोक्रेसी तुर्लुमै यो भ्रष्टाचारको मुख्य जननी भनेको कर्मचारी तन्त्र हो। सेना प्रहरीका प्रमुखहरू, त्यसपछि अब कर्मचारी तन्त्रका अरू निकायका सबै मान्छेहरू जसले नेताहरूलाई भ्रष्टाचार गर्न सिकाए, देशलाई चाहिँ यो अवस्थामा ल्याउने काम गरे। यहाँ चाहिँ नेताहरूलाई दोष दिएर मात्रै भ्रष्टाचारबाट चाहिँ देश मुक्त हुन्छ भन्ने कुरो होइन। अहिलेसम्म एउटा सामान्य खरदारले अरबौँको सम्पत्ति कमाएको छ। न्यायाधीशहरूले घुस बिना काम गर्दैनन्, पुलिसमा प्रमोसन हुँदाखेरि पैसा बिना काम हुँदैन, सेनाको अपारदर्शी छ। यी सबै घटनाक्रम हामी हेर्दाखेरि ब्युरोक्रेसीले चाहिँ सबभन्दा नेताहरूलाई सिकायो र नेताहरूले चाहिँ अब त्यसपछि चाहिँ अब उनीहरूले सिकाइसकेपछि त्यो भ्रष्टाचारको क्रम सुरु गरे। त्यो राणाकालबाट सुरु भयो। पञ्चायतमा हिजोका राजाहरू, अब राजा त्रिभुवन लखपति थिए, महेन्द्र करोडपति भए, वीरेन्द्र अरबपति भए, अब ज्ञानेन्द्रहरू चाहिँ खरबपति भएका छन्। त्यसो हुनाले चाहिँ आखिर देशलाई बरमलुट नगरिकन, देशमा भ्रष्टाचार नगरिकन चाहिँ, किनकि हामीलाई थाहा छ हिजो पञ्चायतकालमा राजाका सन्तानहरू, राजाका भाइ भादरहरूले चाहिँ देशको मूर्ति तस्करी गर्थे, हिरोइन तस्करी गर्थे। अब त्यति मात्रै होइन, अब अरू थुप्रै काण्डहरू, गाई काण्ड, गधा काण्ड, सर्पकाण्ड, काण्डै काण्ड, मूर्ति चोरी काण्ड, काण्डै काण्ड भएका छन्। अहिले चाहिँ बहुदलीय सरकार, गणतन्त्रको सरकारले विदेशमा रहेका मूर्तिहरू, अमूल्य मूर्तिहरू, 15औँ शताब्दी ताकादेखिका त्योभन्दा अगाडिका मूर्तिहरू चाहिँ धमाधम त्यो बेलामा फिर्ता भइरहेको थियो। अब सायद देशको स्थिति के हुन्छ, यसले के देखिन्छ भन्दाखेरि देश फेरि अर्को बर्बादीको दिशामा जाँदैछ। त्यसैले देशको युगीन परिवर्तन जुन भयो, 10 वर्षको जनयुद्ध र जनआन्दोलन सहितको जो परिवर्तन भयो, यसलाई मिनिमाइज गर्नको लागि विभिन्न खालका तत्त्वहरू, परिवर्तन नचाहने तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, जसले चाहिँ युगौँ युगदेखि नेपाली जनतामाथि शोषण र शासन गर्दै आए, जनताको शिरमाथि गिर खेल्दै आए। किनकि प्रथम विश्वयुद्धमा लाखौँ नेपालीहरूलाई विदेश पठाउन बाध्य गराउने, दोस्रो विश्वयुद्धमा लाखौँ नेपालीहरू चाहिँ विदेशमा गएर मारिनु परेको, विदेश जान बाध्य गराउने काम तिनले गरेका हुन्। हिजो दिल्ली, बम्बई, कलकत्ता लगायतका भारतीय सहरहरू, कोइलाखानी लगायतका ठाउँहरूमा चाहिँ लाखौँ लाख युवाहरू रोजगारीको लागि जानुपर्ने अवस्था। नेपाल अहिले रेमिटेन्सको जो लागि गइरहेछ नि, यो चाहिँ एउटा सांस्कृतिक रूपमा चाहिँ विकास हुँदै आयो।
मैले के जोड्न चाहेँ, 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड पछाडि ज्ञानेन्द्र शाह नेपालको राजा हुन्छन्। उनी राजा हुँदै गर्दा एकजना पात्र राजबहादुर सिंह, उनको आसेपासे समूहको नाइके हुन्छन् व्यावसायिक यो व्यवस्थापनका लागि, आर्थिक व्यवस्थापनका लागि, र उनको नेतृत्वको व्यवस्थापक समूहले राजा वीरेन्द्रको वंश हत्या पछाडि रहेका सम्पत्तिहरू भटाभट ज्ञानेन्द्र र उनीद्वारा संरक्षित समूहको नाममा सार्नमा उनको मुख्य भूमिका रहन्छ र सुमार्गी, अजय सुमार्गीको पनि प्रवेश हुन्छ र त्यसरी उनीहरूले ज्ञानेन्द्र शाहको एउटा समूह सक्रिय भइरहँदाखेरि ज्ञानेन्द्र शाह 2065 सालको जेठ 15 गते विधिवत रूपमा नेपालबाट उनको शक्ति विस्थापित हुन्छ, अर्थात् गणतन्त्र स्थापित हुन्छ। त्यस समय पनि ज्ञानेन्द्र शाहद्वारा प्रायोजित या स्थापित समूह अजय सुमार्गी, राजबहादुर सिंहहरू समेतको चाहिँ सञ्जाल व्यापक रूपमा सक्रिय हुन्छ र यसले नेपालमा गणतान्त्रिक नेतृत्वमाथि समेत प्रभाव विस्तार गर्छ र आजसम्मको जेनजी आन्दोलन सुरु हुनुपर्ने तहमा आइपुग्यो भन्ने कुरा कुकल्यान्ड पुस्तक बेलायती एकजना पत्रकारद्वारा सार्वजनिक भएको विषय चर्चामा छ। यसलाई विस्तारमा बताइदिनु।
अब दरबारिया शक्तिहरू पराजी हिजो सत्तामा रहँदाखेरि उनीहरूले गरेका मनपर्तीहरू, उनीहरूले गरेका दमन शोषण र उत्पीडनका कुराहरू एउटा शान्ति प्रक्रिया आइसकेपछि दरबार बाहिर गयो र पनि दरबारी अवशेषहरू, सामन्तवादी संस्कार, संस्कृति, चिन्तन अझै पनि समाजमा छ, पुरातनवादी समाज छ। नेपालमा अझै पनि सामन्तवादको अवशेष बाँकी रहेको छ। त्यो धर्ममा छ, संस्कृतिमा छ, परम्परामा छ, मान्छेको आचरणमा छ, मान्छेका चिन्तनहरूमा र भूमि सम्बन्धमा पनि त्यो अझै पनि सामन्तवाद यथावत छ, त्यसका अवशेषहरू बाँकी रहेका छन्। त्यो भत्किन 10 वर्ष युद्ध र आन्दोलनबाट त्यो भत्किन सकेको थिएन, किनकि अब नेपालको राजनीति कम्प्रोमाइजमा आयो। हरेक नेपालको राजनीति 7 सालदेखि आजसम्म आउँदाखेरि कम्प्रोमाइजमा आयो, एउटा सम्झौतामा आयो, एउटा सम्झौतामा पुग्ने, टुङ्गिने, अन्तिम टुङ्गो नलाग्ने यो काम हुँदै आएको हुनाले राज्य सत्ताका सबै अङ्गहरूलाई भत्काउन नसक्दाखेरिको अवस्थामा चाहिँ पुनर्संरचना गर्ने।
सम्झौता
हामी यो अवस्थामा आउँदाखेरि अब हिजोका राजावादी शक्तिहरू, हाम्रो सोच के थियो भने अब एउटा पूर्ण क्रान्तिले देशमाथि पूर्ण विजय हासिल गर्छ, जनताको विश्वासमाथि, पुरानो प्रतिगामी शक्तिमाथि पूर्ण विजय हासिल गर्छ पूर्ण क्रान्तिले। हामीले पूर्ण क्रान्ति सम्पन्न गर्न सकेनौँ, जसको परिणाम पुरातनवादी शक्तिहरू अस्तित्वमा रहे, सुसुप्त अवस्थामा सुरुमा रहेका थिए, तर उनीहरूका अवयवहरू भित्रमा सञ्चालित रहँदै आए। र राजबहादुर सिंह लगायतका जुन तत्त्वहरू, त्यति मात्रै होइन, अजय सुमार्गी लगायतकाहरूलाई पनि त्यस्ता व्यवसायीहरू, व्यापारीहरू थुप्रै थुप्रै सबै ठाउँमा जोडेर, सबै पार्टीसँग जोडेर, दरबारी शक्तिहरूसँग जोडिने, पार्टीहरूसँग जोडेर चाहिँ थुप्रै घटनाहरू, थुप्रै व्यापारिक अब कारोबारहरू पनि गर्दै आएको कुरा हामी थुप्रै घटनाक्रमबाट सुन्नमा अब आउँछ, सुनिन्छ। अब त्यति मात्रै होइन, अब राजनीतिक पार्टीभित्र घुसपेट गर्ने होइन, व्यापारिक आर्थिक कारोबारको हिसाबले घुसपेट गर्ने, त्यसपछि राजनीतिक ढङ्गले पनि घुसपेट गर्ने, विभिन्न तत्त्वहरूलाई प्रयोग गरेर चाहिँ त्यो पनि गर्ने कामहरू गर्छन्। किन पूर्ण क्रान्तिमा पनि त्यस्तो सम्भावना रहन सक्छ, तर पूर्ण क्रान्ति नभएपछि अब यो सम्भावना हुँदैन भन्ने कुरा चाहिँ होइन, सबै ठाउँ घुसपेट हुन सक्छन् र चाहिँ नयाँ शक्तिसँग जो परिवर्तनकामी शक्ति त्यहाँभित्र पनि छिर्न सक्छन्। अनि केही मध्यवर्ती तब्काहरू जो चाहिँ पुरातनबाट सम्बन्ध तोडेका नयाँसँग पनि इस्युमा चाहिँ अब सहकार्य गरेका काङ्ग्रेस, एमाले जस्ता शक्तिहरू जो मध्यवर्ती जो शक्ति छन्, लोकतान्त्रिक शक्तिहरू, यिनीहरूसँग सहकार्य गरे कोबाट फाइदा हुन्छ, उसलाई उसबाट फाइदा लिएर चाहिँ बढीभन्दा बढी आफ्नो पुरानो वर्चस्व पनि अब आर्थिक वर्चस्व कायम गर्ने, सांस्कृतिक रूपमा आफ्नो प्रभाव पनि विस्तार गर्नलाई कोसिस गर्दै जाने यो कोसिसमा लाग्ने क्रममा राजबहादुर सिंहहरू पनि त्यो ढङ्गले विभिन्न व्यापारिक घटनाहरूसँग, अजय सुमार्गी लगायतका प्रवृत्तिहरूसँग चाहिँ अब जोडेर लागे भन्ने लाग्छ। अब अजय सुमार्गी उनी व्यापारी हुन्, सामान्य व्यापारी हुन्। अब अहिले नेपालका अरबपति खरबपतिको
राजबहादुर चाहिँ के हुनुहुन्न, उनको अलिकति पृष्ठभूमि
उनी अब उनका दरबारका चाहिँ नजिकका आफन्त हुन् राजबहादुर सिंह होइन। उनले दरबारको योजनामा आफ्नो आर्थिक कारोबार बढाउने कुरा, पुरानो दरबार शक्तिहरूको चाहिँ सम्पत्ति रक्षा गर्ने कुरा, प्रतिनिधिको रूपमा आएर रक्षा गर्ने कुरा, त्यसपछि आफ्नो सम्बन्धलाई सुदृढ गरेर लैजाने कुरा होइन, त्यो त उनीहरूको स्वाभाविक हो। किनभने अब पुरानो सत्ता हारे पनि प्रतिगामी शक्तिहरू फेरि त्यसलाई बिउताउनुको लागि सयौँ गुणा बल लिएर चाहिँ आउन सक्छन्, फर्किन कोसिस गर्छन्।
मैले जोडेको ज्ञानेन्द्र शाहको समूहको कारिन्दा कर्मचारी भनौँ, उनले दिएको निश्चित काम गर्ने जिम्मेवारी पाएका राजबहादुर शाही, उनको समूहमा कैयौँ समूहमध्येको एउटा राजबहादुर शाहीको समूह, अनि राजबहादुर शाहीको समूहमा निकटतम सम्बन्ध राख्ने अजय सुमार्गी, अनि तिनै अजय सुमार्गीको पनि माओवादीसँग पनि निकटतम सम्बन्ध छ भनिन्छ। अनि यसर्थ त यी तमाम व्यथितिहरू फेरि दरबारबाट सुरु हुन्छ र त्यसको परिचालन माओवादीसम्म हुन्छ, अनि यो अलिकति शङ्कास्पद लहर हो भनिन्छ नि।
अब होइन, यसमा यस्तो हो, अब अजय सुमार्गी पहिले रूपचन्द्र विष्टका कार्यकर्ता हुन्, रूपचन्द्र विष्टका कार्यकर्ता हुन्। पछि 2048-47 सालमा नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बन्दाखेरि रूपचन्द्र विष्ट त आउनु भएन, रूपचन्द्र विष्टबाट प्रतिनिधित्व गर्नुभएको रामनारायण बिडारी हाम्रो पार्टीमा आउनुभएको थियो। जनमुखी पार्टी बनाएर पार्टीमा आउनुभएको थियो, त्यो बेलामा प्रवेश गर्नुभयो। अब एउटा यो पाटो पुरानो कार्यकर्ता भएको नाताले जब शान्ति प्रक्रिया आयो, शान्ति प्रक्रिया आइसकेपछि त्यो रामनारायण बिडारी सम्भवतः हुन सक्ला है, किनकि पुरानो चिन्जान भएको हुनाले यता पनि सम्बन्ध जोड्यौँ भनेर त्यहाँबाट जोडेको हुनसक्ला। त्यसपछि यो लाजिमपाटमा एउटा भवन अजय सुमार्गीको बहिनीकी दिदी कसको घर रहेछ, त्यो हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई त्यो खोजिदिएको घर थियो, त्यहाँ उहाँले भाडा तिर्नुहुन्थ्यो, हाम्रो अध्यक्ष प्रचण्डले भाडा तिर्नुहुन्थ्यो। पछि प्रचण्डको घर, प्रचण्डको घर भनेर चाहिँ दुनियाँ हल्ला हल्ला गरे, प्रचार गरे, बदनाम गर्ने कोसिस गरे। अझै अब केपी ओली त सबभन्दा बढी केपी ओली र केही प्रवृत्तिहरू चाहिँ दरबारीय तत्त्वहरू पनि लागे, फेरि उनलाई सबै थाहा छ, सबै थाहा छ, होइन भने थाहा छ। अब सबै पत्रकार मित्रहरूलाई थाहा छ, मिनबहादुर गुरुङ अब यी माओवादी थिएनन्, माओवादी होइनन् पनि, तर माओवादीले लगानी गरेछ, माओवादीको मान्छे भनेर बारम्बार भने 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 अन्त्यमा प्रमाण देखियो नि त, कृतिपुरमा चाहिँ त्यत्रो जमिन चाहिँ नेकपा एमालेलाई पार्टी कार्यालयको लागि दिए। त्यसो हुनाले माओवादी आन्दोलनलाई बदनाम गर्न कसरी सकिन्छ, माओवादीको नेतृत्वलाई बदनाम गर्न कसरी सकिन्छ भन्ने उद्देश्यको साथमा अब विभिन्न तत्त्वहरूसँग जोड्ने कामहरू जोड्ने कामहरू गरिन्छन्। त्यसले शान्ति प्रक्रिया आइसकेपछि अब राजतन्त्र अन्त्य भएको छ, राजतन्त्रको फेरि त्यही रूपमा पुनर्स्थापित हुन सक्ने सम्भावना त हुँदैन। त विभिन्न व्यापारी समुदायका मान्छेहरू विभिन्न अब कामको लागि पनि आउँछन्, विभिन्न उद्देश्यलाई आउन सक्ने कुरा हुन्छ। सम्बन्ध भएकै कारणले चाहिँ अनि विभिन्न आरोप लगाउने कुरा, बदनाम गर्ने कुरा, एक्सपोज गर्ने कुरा, नभएको कुरालाई चाहिँ तथ्यविहीन कुरालाई चाहिँ बाहिर ल्याउने कुरा, यो के हो भने गणतन्त्रमाथिको प्रहार हो। गणतन्त्रको जनयुद्धको नेतृत्वमाथिको प्रहार भनेको गणतन्त्रमाथिको प्रहार हो, आमूल परिवर्तनमाथिको हो, नेपाली जनताले पाएको अधिकारमाथिको प्रहार हो। त्यसो हुनाले चाहिँ यो योजनाबद्ध ढङ्गले बाह्य शक्तिहरू, देशका पुरातनवादी शक्तिहरूको गठजोडमा चाहिँ यो प्रहार हुने कामहरू गरेका छन्। अलिअलि मध्यवर्ती तबकाहरू जो लोकतान्त्रिक आफूलाई भन्छन्, जो चाहिँ परिवर्तन 10 वर्षको परिवर्तनको विपक्षमा थिए, बाध्य भएर चाहिँ नेपालको मूल राजनीतिक प्रवाहमा, विशेष गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रवाहमा आउन बाध्य भए। उनीहरूका विशेष गरी नेकपा एमाले अलिक बढी चाहिँ यो प्रति नेगेटिभ रहेको हुनाले यी सबै मिलेर अब अजय सुमार्गीको सन्दर्भ होस्, सुदन के अरे यो मिनबहादुर गुरुङको सन्दर्भ होस्, अलि बढी चर्चा गर्ने कामहरू गरेका छन्। त्यस हुनाले चाहिँ यो कुकुलान पुस्तकमा आएका जुन विषयवस्तुहरू छन्, माओवादी पार्टीसँग कुनै सरकारको विषयवस्तु होइन। माओवादी पार्टीलाई बदनाम गर्नको लागि चाहिँ अब समरवादी शक्तिहरूको चाहिँ यो हरकत हो भन्ने मलाई लाग्छ।
सुमार्गी कसरी माओवादी निकट हुन सम्भव भयो? थप चर्चा केही छ?
उनी माओवादी
रूपचन्द्र विष्टको उनी समर्थक हुनुभन्दा बाहेक
यस्तो हो, रूपचन्द्र विष्टको समर्थक हुनुभन्दा बाहेक उनी पछि अब माओवादी पार्टीको नेतृत्वसँग त उनको त्यस्तो चिनजान त होइन, पुरानो सम्पर्क पनि होइन। अब रूपचन्द्र विष्ट त हामी सबैले चिन्थ्यौँ, भेटघाट पनि हुन्थ्यो रूपचन्द्र विष्टसँग। पार्टी एकता हुँदाखेरि रूपचन्द्र विष्ट आउनु भएन। रामनारायण बिडारी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँ आउनुभयो। उहाँले निरन्तर आफ्नो निजी पेसा गरिराख्नुभयो, राजनीतिक आस्था राख्नुभयो। माओवादी जनयुद्ध सुरु भएपछि उहाँ अब नारायण काजी नेतृत्वको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रमै उहाँ बस्नुभयो, होइन, त्यहीँ बस्नुभयो। पार्टी एकतामा उहाँ आउनुभयो। हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार हुँदै पार्टी केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। उहाँसँग पुरानै कार्यकर्ता भएको नाताले चिनजान उठ्छ, होइन। त्यही सम्बन्धको कारणले अब अजय सुमार्गी निकट भएका हुन सक्छन्। धेरै त्यस्तो चाहिँ अब खोजबिन गर्ने कुरा पनि भएन, त्यो थाहा पनि जानकारीको विषय पनि भएन। त्यस कारणले अब अजय सुमार्गी जस्तै पहिले पहिले यो के भन्छ मुक्ति टावर, के के टावर सावर आदि बनेको थियो, त्यो अध्यक्ष प्रचण्ड नाममा भनेर अनावश्यक प्रचार गर्ने कामहरू गरियो। अब त्यो चाहिँ हाम्रो एकजना साथीको छोरा जो इन्जिनियर थिए, उनले चाहिँ डिजाइन गरेको रहेछन् र मुक्तिनाथमा शाहीकालको बेलामा उनी मुक्तिनाथमा जाँदाखेरि म एउटा टावर बनाउँछु भनेर मुक्तिनाथलाई चाहिँ बाकल गरेका छन् र बानेश्वरमा आएर टावर बनाउने काम उनले गरे। इन्जिनियरिङ गरेको, त्यो डिजाइन गरेको चाहिँ अब हाम्रो साथीको छोराले हो। त्यसो हुनाले चाहिँ के भने यो स्थापित नेतृत्वलाई, परिवर्तनकारी नेतृत्वलाई बदनाम गर्नको लागि सबै खालका हरकतहरू देशी विदेशी शक्ति केन्द्रका मानिसहरूले गर्ने गर्छन्। त्यसप्रति भ्रमित हुनुपर्छ भन्ने जरुरी छैन। अजय सुमार्गी आफ्नो निजी व्यवसाय गर्ने मान्छे हुन्, होइन। कुनै पार्टीसँग कतै कहिलेकाहीँ विभिन्न सन्दर्भमा जोडिने कुरा, उसले सहयोग गर्छु भन्ने कुरा एउटा पाटो हो, होइन। कसैले सहयोग नै गर्छु भन्दा तेरो सहयोग लिन्न भन्ने कुरो त हुँदैन। एउटा सन्दर्भमा त्यो पनि भाडा तिरिएको थियो। लाजिमपाटको घर अजय सुमार्गीको दिदी कि बहिनीको दिदीको घर होला सायद, त्यो महिनाको 45,000 पैसा पर्थ्यो, होइन। त्यो चाहिँ अब त्यो अजय सुमार्गीको कोठा खोज्दै जाँदाखेरि पनि त्यो लिएको, तर चाहिँ भाडामा बसेको घर हो, त्यो निजी घर थिएन, भाडै तिरेको घर हो।
अलिकति रहस्यमय कौतूहलता, एकातर्फ रूढिवादी यथास्थितिवादी भन्दा पनि अझ बढी पश्चगमनकारीहरू, राजनीतिक दर्शन बोकेकाहरू जुन छन्, रूढिवादी विचार बोकेकाहरू, उनीहरूको मुख्य निशानाको केन्द्रमा माओवादी पर्छ एकाथरी। अर्काथरी माओवादी उनीहरूप्रति नाटकीय रूपमा नरम पन्थ राख्छ भन्ने कुराको आशंका, यद्यपि त्यो आशंका मात्रै पनि हुनसक्छ। 2075 सालमा सर्वोच्च अदालतको पुनरावलोकनबाट ज्ञानेन्द्रकी छोरी प्रेरणाले छाउनी स्थित 15 रोपनी 1 आना जग्गाका सन्दर्भमा मेरा बुवा तत्कालीन समय राजा भएको हुनाले राजा र राजपरिवारलाई नेपालको संविधान र कानुन नलाग्ने संवैधानिक व्यवस्था भएको हुनाले 2047 सालको संविधानको धारा 30 र 31 को व्यवस्था अनुसार मेरा बुवाले त्यो सरकारी नै जग्गा भए पनि मेरो नाममा पारिदिने आदेश हुकुम बमोजिम भएको हुनाले त्यो जग्गाका सन्दर्भमा सर्वोच्चमा उठाइएको प्रश्न खारेजयोग्य छ भनेर राखिएको दाबीका सम्बन्धमा पुनरावलोकन हुँदाखेरि सर्वोच्चले भन्छ यो विभिन्न कारणहरू व्याख्या गर्दै त्यो जग्गा नेपाल सरकारकै ठहरिने फैसला गर्छ। त्यस पछाडि फेरि 2076 सालको माघ हो या फागुनको 24 गते सम्भवतः फेरि पनि त्यो संवैधानिक इजलासमा जान्छ, त्यसले पनि नेपाल सरकारकै ठहर गर्छ। तथापि तिनै राजबहादुर सिंह जो ज्ञानेन्द्र शाहका ज्वाइँ हुन् र प्रेरणा ज्ञानेन्द्र शाहकी छोरी हुन्, उनीहरूले त्यो कब्जा गरिरहन्छन्। हिजो 240 वर्ष शासन गरेको संविधानभन्दा माथि रहेर मुखैमा कानुन राखेर शासन गरेको त्यो वंशले आज गणतन्त्र आउँदासम्म आफ्नो शक्तिबाट कमी महसुस गरेको देखिँदैन भने गणतान्त्रिक सत्ताले पनि त्यो अराजकतापूर्ण राज्यको चाहिँ सार्वजनिक सम्पत्ति लुट्ने प्रवृत्तिका विरुद्ध कुनै पनि कानुनी कारवाही अगाडि नबढाएको, अर्थात् त्यो राज्यको मातहतमा ल्याउन नसकिरहेको आजसम्म पनि राजबहादुर सिंहकै कब्जामा छ छाउनी स्थित 15 पनि 1 आना जग्गा। यो अलिकति मैले जोड्न चाहेँ, पृष्ठभूमिमा हामीले योभन्दा अगाडि पनि कुराकानी गऱ्यौँ अनि यो घटनाक्रम यहाँसम्म देखिन्छ। काङ्ग्रेस एमालेको सरकारले पनि हटाइरहेको हुँदैन, माओवादीको सरकार हुँदाखेरि पनि हटाइएको अवस्था देखिँदैन र एउटा तब्का छ फेरि रूढिवादी राजनीतिक विचारधारा बोक्ने राप्रपा राजावादीहरू त उनीहरूले त्यसलाई ठिकै छ त्यो सरकारलाई फिर्ता दिनु हुँदैन भनेर पनि वकालत गरिरहेका छन्। अलिकति आशंका माओवादीले त अरूभन्दा अलि बढी अग्रमोर्चामा यस्ता प्रवृत्तिका विरुद्ध काम गर्नु पर्थ्यो नि, गरि नरहेको, अनि यसर्थ शङ्का किन नगर्ने भन्न खोजेको मैले।
अनि अब नेपालको 240 वर्ष पुरानो एकात्मक राजतन्त्र अन्त्य गर्नलाई भूमिका खेल्ने माओवादी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निमित्त यत्रो लडाइँ लड्ने, दशौँ हजारको बलिदान दिने माओवादी, सामन्तवादको जरमूलो नष्ट गर्न खोज्ने माओवादी, राजतन्त्रका कुनै पनि अवशेषलाई समाप्त गर्नुपर्छ भन्ने माओवादी, हिजो जनयुद्धमा राजतन्त्र विरुद्ध नै हो नेतृत्वमा हामीले घोषणा गरेको, राजतन्त्र अन्त्य नभएसम्म हामीले चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भन्ने कुरा। नेपालका दलहरू यो वा त्यो नाममा संवैधानिक सेरेमोनियल बेबी किङ राख्न चाहन्थे, माओवादी कम्प्रोमाइज गरेन, नगरेपछि हामी गणतन्त्रमा गयौँ। यो पाटो। त्यस हुनाले माओवादीलाई शङ्का गर्ने कुरा नि यो त अपराधै हुन्छ। यो सन्दर्भमा नि राजावादी
अनि प्रेरणा ज्ञानेन्द्र शाह र राजबहादुर सिंहहरू किन यसरी,
राजावादी तत्त्वहरूसँग माओवादीलाई जोड्नु भनेको यो त अपराध हुन्छ, इतिहासप्रतिको अपराध हुन्छ, क्रान्तिप्रति अपराध हुन्छ, शहीदहरूमाथि अपराध हुन्छ। यो सोच्न सक्ने, कल्पना गर्न सक्ने ठाउँ पनि छैन कानुनी हिसाबमा, होइन?
मैले भनेको ज्ञानेन्द्र शाहको छोरी ज्वाइँको मनोबल किन बढिरहेको छ, संविधानमा कानुन दबाउने शक्तिहरू किन उत्साहित छन्?
हो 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 कानुनी हिसाबमा कोही प्राविधिक कुराहरू अब त्यहाँ न्यायालयबाट त्रुटि भएका हुन सक्छन्।
न्यायालयले त फैसला गर्यो नेपाल सरकारकै,
न्यायालय हो त्यहाँ लागू गर्ने कुरामा कति अब त्यो सुरक्षा निकायबाट होइन, अब कार्यपालिकाबाट त्यो के त्रुटि भएको हुन सक्ने कुरा हुन्छन्, त्यो ध्यान नपुगेको हुन सक्ने कुरा हुनसक्छ।
त्यो त कार्यपालिकाले गर्ने होला।
तर नियतमा माओवादीलाई त्यहाँ जोड्नु, लोकतान्त्रिक शक्तिलाई जोड्नु, म माओवादी मात्रै भन्दैन, लोकतान्त्रिक काङ्ग्रेस एमालेलाई पनि त्यहाँ जोड्नु मिल्दैन, किनकि उनीहरू त पूर्णतः लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन्, उनीहरू दायाँ बायाँ गर्ने पक्षमा छैनन्। खैर अब सोचहरू आफ्नो ठाउँमा छन्, कोणहरू आफ्नो ठाउँमा छन्, तर चाहिँ पूर्णतः काङ्ग्रेस एमालेहरू लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छन्। त्यसलाई चाहिँ उनीहरूलाई पनि हामीले शङ्का गर्ने ठाउँहरू छैनन्, झन् माओवादीलाई शङ्का गर्ने ठाउँमै छैनन्। यदि माओवादी नहुँदा त यो देशमा गणतन्त्र आउँथेन, मान्छेले कल्पनै गर्दैनथे, सोचेकै थिएनन्। काङ्ग्रेसका कतिपय वरिष्ठ नेताहरू भन्ने गर्नुहुन्थ्यो नेपालमा पनि राजतन्त्र अन्त्य हुन्छ, गणतन्त्र आउँछ भन्ने कल्पना गर्नुहुन्थ्यो। अब एमालेको त विशेष गरी अहिले केपी शर्मा ओलीको त एजेन्डामै थिएन नेपालमा राजतन्त्र अन्त्य हुन्छ भनेको त उहाँले कल्पना गर्नुभएको पनि थिएन। अरूहरू सहमत हुनुहुन्थ्यो, माधव कुमार नेपाल लगायतका नेताहरू सहमत हुनुहुन्थ्यो। केपी ओली चाहिँ कहिल्यै पनि सहमति हुनुहुन्न थियो नेपालमा राजतन्त्र अन्त्य हुन्छ, गणतन्त्र आउँछ भनेको। खैर इतिहासले उहाँमाथि अब उहाँलाई न्याय दिएको छ। उहाँले केही नगरे पनि, सिन्को नभाँचे पनि, गणतन्त्रको विरुद्धमा आए पनि, राजतन्त्रको पक्षमा उभिए पनि इतिहासले उहाँमाथि न्याय गरेको छ। सायद नेपालको राजनीतिमा यो विडम्बना चाहिँ अब नै हो भन्नुपर्छ, किनकि जसले गणतन्त्रको सपोर्ट गरेन, गणतन्त्रको विरुद्धमा बोल्यो, राजतन्त्रको पक्षमा उभियो, अब गुरु गाडा चढेर अमेरिका जानु र राजतन्त्र अन्त्य हुने एउटै भन्ने चाहिँ जुन भाष्य तयार गर्नुभएको केपी ओलीले, त्यस्तो मान्छे चाहिँ पटक पटक प्रधानमन्त्री हुनु चाहिँ यो दुर्भाग्य हो नेपालको राजनीतिको लागि। त्यो खै त्यो र पनि अहिले उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा हुनुहुन्छ आजसम्म। भोलि के हुन्छ भन्न सक्ने स्थिति छैन, किनकि उहाँ अब आवश्यक पर्दाखेरि सत्ता र शक्तिको लागि जे पनि गर्न उहाँ तयार हुनुहुन्छ नेपालको राजनीतिमा। उहाँमा यस्तो ठुलो अब पटक पटक सत्तासीन भएपछि अहङ्कार बढेको छ, दम्ब बढेको छ। अब जसको परिणाम चाहिँ अब उहाँको कारणले सायद देशमा दुर्घटना हुन सक्ने सम्भावना पनि बढेर गएको छ। किनकि यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनप्रति उहाँलाई कुनै स्वीकारोक्ति छैन। त्यो त घटना घट्यो, सबैले स्वीकारेर अब दायाँ बायाँ भए, तर उहाँले स्वीकार्न तयारै हुनु भएन। जसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अब यदि चाहिँ फेरि पनि यस्तै भयो भने केपी ओलीको नेतृत्वमा एमाले अब अहिलेको जेनजी आन्दोलनपछिको परिणामलाई स्वीकार्न तयार भएन भने अर्को दुर्घटना हुनसक्छ, अर्को दुर्नीति देशले भोग्नुपर्ने हुनसक्छ। यसको जिम्मा इतिहासले उहाँलाई नै जेनजी आन्दोलनको तयारी केपी ओलीले नै गरे हुन्, जेनजी आन्दोलनको तयारी। दोस्रो कुरो चाहिँ यो आन्दोलन पछाडि केपी ओलीको हर्ष अडानको कारणले फेरि पनि रियलाइज गरेको सट्टा अब भयो भने अब एमाले पार्टी पनि रहन्छ कि रहन्न अथवा ओली रहनुहुन्छ कि रहनुहुन्न भन्ने स्थिति चाहिँ त्यो बन्न पुगेको छ। त्यस कारणले गर्दाखेरि हामी त्यसको फैसला गर्ने जिम्मा चाहिँ इतिहासलाई नै हामी सुम्प्यौँ, त्यो इतिहासलाई हामी सुम्प्यौँ। किन अहिले चाहिँ निर्कुल गर्ने बेला भएको छैन। अब नेकपा एमाले केपी ओलीलाई ठिक ठाउँमा होइन ठिक व्यवस्थापन गर्न सक्यो भने, अब अथवा एमालेको नेतृत्वमा ठिक व्यवस्थापन गर्न सक्यो भने अब अहिलेको परिवर्तनसहित हामी अगाडि बढ्न सक्छौँ। होइन भने अब यो जिम्मा, यो इतिहासले चाहिँ इतिहास कता जान्छ भन्ने कुरा जिम्मा, नेगेटिभ जिम्मा चाहिँ केपी ओलीलाई चाहिँ दिनुपर्छ। इतिहासको कालो पाना चाहिँ उहाँले कोर्न जाँदै हुनुहुन्छ भन्ने कुरा सङ्केतहरू देखिएका छन्।
यो
मलाई के लाग्छ भन्दाखेरि त्यस्तो नहोस्, उहाँको तर्फबाट त्यो कदमहरू, नेकपा एमालेको तर्फबाट त्यो कदमहरू नचालियोस् भन्ने चाहिँ कामना पनि गरौँ।
नेकपा एमालेको तर्फबाट त्यो कदम भनेको अर्को थप कदम चाल्दैछ एमाले।
अब केपी ओलीको जो बिचमा केन्द्रीय कमिटीको बैठकमा उहाँले जुन ढङ्गको अहिले जेनजीको आन्दोलनलाई हेर्ने दृष्टिकोण होइन, हाउहरूको आन्दोलन भन्नुभयो, अब अवमूल्यन गर्ने जुन कोसिस गरिएको छ, किन हरेक परिवर्तनहरू अब जो नेतृत्व हो उसलाई चित्त नबुझ्न पनि सक्छ होइन, चित्त नबुझ्न पनि सक्छ। मैले भनेको कुरा हुनैपर्छ भनेको त हुन्न नि त, किनकि नयाँ ठाउँमा आयो, नयाँ चित्त आयो, परिस्थिति नयाँ त बदल्यो नि। गाउँठाउँमा सबै युवाहरूको मनस्थिति भत्किएका छन्, पार्टीको नेताहरूको मनस्थिति भत्किएका छन्, कार्यक्रमहरू सबै भत्किएका छन्। हिजोको कार्यक्रमले आज पुगिरहेको छैन, हिजोको योजनाले आज पुगिरहेको थिएन, हरेक कुरो नयाँ भएको छ। के भयो अहिले हामी गाउँठाउँमा जाउँ, सब कुरो भत्किएको छ। मान्छेको मानसिकता कहीँ सहर बजारमा मान्छेको मानसिकता भत्किएका छन्, गाउँठाउँमा युवाहरूको मानसिकता भत्किएका छ। कोही मान्छे हिजोको ठाउँमा जुन बेला जेनजी आन्दोलन अगाडिको जुन मान्छेको मानसिकता थियो, अहिले त्यो ठाउँमा मान्छेको मनोविज्ञान त्यहाँ छैन। हिजोको कार्यक्रम, हिजोको रणनीति, हिजोको कार्यनीति, हिजोको चाहिँ अब कार्यक्रम लिएर अगाडि कोही बढ्न खोज्छ भने ऊ इतिहासको चाहिँ अब दलदलमा फस्ने, इतिहासको एउटा गर्तमा गएर चाहिँ टुङ्गिने भन्दा बाहेक केही हुन सक्दैन। त्यसो हुनाले इतिहासले नयाँ नेतृत्व पनि खोजेको छ, इतिहासले चाहिँ नयाँ अब कार्यक्रम खोजेको छ नेपाली इतिहासले।
यो माओवादी र जेनजीहरू बीच एजेन्डा लाई चाहिँ एकीकरण गरेर चुनावी मोर्चामा जान सक्ने सम्भावना भनेर चर्चा छ, त्यो के हो?
अब विशेष गरी जेनजीको मागहरू मध्येको पछि उहाँले थप्नुभएको मागहरू भनेको अब कार्यकारी प्रमुखको कुरा, अब प्रत्यक्ष निर्वाचित, किनभने नेपालमा यो वेस्टमिनिस्टर प्रणाली अब कामयाबी हुँदैन होइन, यसले स्थिरता दिन्न, न शान्ति दिन्छ न विकास दिन्छ यो प्रणाली हुँदासम्म।
प्रत्यक्ष निर्वाचित।
त्यसैले गर्दाखेरि चाहिँ जेनजीसँग अब ती कुराहरू मिल्छन्, कार्यकारीको बारेमा कुरा मिल्छन्, भ्रष्टाचारको विषयमा कुराहरू मिल्छन्, अनि त्यसपछि अब यो समानुपातिक प्रणालीसहित अन्य कुराहरू होइन उनीहरूले उठाएका मागहरूसहित हामी सहमत गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भनेको त कुराकानी चल्दैछ, जेनजीहरूसँग कुराकानी चल्दैछ। त्यसले निष्कर्षमा पुर्याउन सक्छ। त्यसमाथि चाहिँ अहिले थुप्रै जेनजीको नाममा घुसपेट पनि थुप्रै भएको छ अहिले यो बिचमा। राप्रपाको जेनजी, एमालेको जेनजी, कसको जेनजी, कसको जेनजी भन्ने नाममा चाहिँ धेरै आएछ। त्यसले त झन् किनकि उनीहरूको स्पष्ट उद्देश्य त्यस्तो केही थिएन, कुनै राजनीतिक कार्यक्रमहरू केही थिएन, मात्र चाहिँ सामाजिक सञ्जाल र यो भ्रष्टाचारभन्दा बाहिर केही थिएन नि। त अहिले त्यो बिचमा चाहिँ के देखियो, बिचमा चाहिँ भोलिपल्टबाट आशंका कुराहरू, सेनाले वार्ता गर्नु, सेनाले चाहिँ दुर्गा प्रसादलाई स्टेक होल्डर मान्नु, रवि लामिछानेलाई स्टेक होल्डर मान्नु, जो आन्दोलनमा जेनजी आन्दोलनको कुनै भूमिकै छैन होइन। अनि त्यो गर्नु बडा रहस्यमय, बडा शङ्कास्पद कुराहरू पनि छन् कि देश कता जान्छ भन्ने कुरो। त्यसमाथि झन् अब एकै दिन त्यत्रो घटना घट्नु, त्यत्रो घटना योजनाबद्ध ढङ्गले नेताहरूको घर कहाँ कहाँ छन् भन्ने कुरो कसलाई थाहा हुन्छ? थाहा हुन्छ, जेनजीलाई थाहा हुन्छ, जेनजीहरू घर घरमा पुगेका छन्, योजनाबद्ध ढङ्गले जलाइनु अनि शेरबहादुर देउवाका श्रीमान श्रीमती खै उहाँका कमी कमजोरी होलान्, आफ्नो ठाउँमा छ। नेपालको राजनीतिमा धेरै प्रधानमन्त्री भएका उहाँ होलान्, त्यहाँ के होलान्, तर त्यसरी त देशको चाहिँ अब यस प्रधानमन्त्री भएको मान्छेमाथि त्यस्तो दुर्व्यवहार गर्नु, सबै नेताहरू घर जल्नु, ध्वस्त ध्वस्त बनाउनु, यी सबै चाहिँ त्यो जेनजीले गरे भने हाम्रो ठहर होइन। यो चाहिँ अवाञ्छित तत्त्वहरू योजनाबद्ध ढङ्गले तर भित्र घुसपेट गरेर चाहिँ देशलाई तहस नहस बनाउने। यो 10 वर्षको जनयुद्धमा जुन क्षति भयो नि युद्धको क्रममा, त्योभन्दा कैयौँ गुणा सयौँ गुणा चाहिँ बढी क्षति भयो।
यो
त्यसपछि ऐतिहासिक धरोहर सिंहदरबार होइन, सत्ताको केन्द्र त हो, भोलि जेनजी गए पनि अर्को जोसुकै गए पनि बस्ने त्यहीँ हो नि, अन्त बस्ने होइन। त्यसपछि अब प्रतिनिधि सभाको भवन बस्ने त तिनै नै हुन्, जुनसुकै सरकार आए पनि बस्ने तिनै हुन् नि। अनि अब सर्वोच्च अदालत आखिर त अब न्यायाधीश हुने पनि तिनै त हुन्, तिनै हुन् नि। सबै धरोहर ऐतिहासिक धरोहरलाई ध्वस्त बनाउने काम यो त भन्दा चाहिँ योजनाबद्ध ढङ्गले अब अमेरिकन योजनामा, विशेष गरी अमेरिकनहरूको योजनामा अब यो सुरुवात भयो, अन्तिम व्यवस्थापन भारतीय शक्तिहरूबाट यसको व्यवस्थापन भएको छ। जेनजी आन्दोलनको सारमा भन्दाखेरि चाहिँ यो देखिन्छ, अझै पनि यो पूर्ण भएको छैन। विशेष गरी अब दरबारी शक्तिहरू फेरि धमिलो पानीमा माछा मारेर के गर्न सकिन्छ? दुर्गा प्रसाई चाहिँ बुख्या चाहिँ बनाएको छैन अहिले होइन, सबभन्दा बढी चर्को के के बडा गरेर चाहिँ अब अस्ति स्टेक होल्डरको रूपमा अझ अगाडि सार्ने काम भयो, सङ्घ गर्ने ठाउँ हो नि। वास्तवमा जेनजी के दुर्गा प्रसाई जेनजी हो? अहिलेको सरकार आवश्यकताले ऐतिहासिक सरकार बनाउने काम भयो होइन, भयो होइन। अब प्रतिनिधि सभा भङ्ग भयो, संविधान रह्यो रह्यो नै आफ्नो ठाउँ बहसको विषयवस्तु छ होइन। सेनाले वार्तामा बोलायो, सेनालाई कसले अधिकार दियो? राष्ट्रपति छँदा छँदै राष्ट्रपति कार्यकारी राष्ट्र के अरे ऊ सेनाको प्रमुख चाहिँ राष्ट्रपति हुँदा हुँदै सेनाले वार्ता गर्ने होइन, यो आन्दोलनकारीहरूसँग सेनाले वार्ता गर्ने, उसले प्रतिनिधि टुङ्ग्याउने, सरकार उसले टुङ्ग्याउने। बालेन शाह अहिले निमित्त रूपमा देखिएका छन्। बालेन शाहको बडा रहस्यमय गतिविधि चाहिँ लामो समयदेखि देखिएको। अनि अहिलेको प्रधानमन्त्रीलाई अब दलाई लामाको वक्तव्य आउनु है, यी सबै घटनाक्रम जो देखिन्छ यसले चाहिँ शङ्का गर्ने ठाउँहरू छन्। देश कता जान्छ? देश मैले अघि नै भने देश यो तरल अवस्थामा छ, बडा अनिष्टको सङ्घारमा अँध्यारो। माओवादीले धेरै पहिले नै झन्डै झन्डै अब 1-1.5-2 वर्ष अगाडि देश चाहिँ अँध्यारो सुरुमा जाँदैछ भनेर सङ्केत गरेका थियो। देश बर्बादीको दिशामा जाँदैछ, यदि हामीले बचाउन सक्यौँ भने यो देश बच्छ, त्यो होइन भने चाहिँ यो देश हाम्रो नरहन सक्छ भन्ने प्रचण्डले घोषणा भन्नुभएको थियो, पार्टी बैठकमा भन्नुभएको थियो। र हामीले त्यसो हुनाले चाहिँ ठ्याक्कै अहिले त्यो व्यवहार देखिँदैछ। दोस्रो सङ्केत चाहिँ उनले सदनमा बोलेर पनि भन्नुभयो, जेनजी आन्दोलन यहाँ पनि हुँदैछ है, हुनेवाला चाहिँ उनले सूचना पाउनुभयो। त अन्तिममा सूचना पाउन सकेन, अन्तिममा त अब पुरै गुमराहमा पारेर हामी अभियान थियो होइन, पार्टीको केन्द्रीय अभियान थियो, त्यो अभियानमा जाने क्रममा चाहिँ ठ्याक्क चाहिँ अब जो हाम्रो पार्टीको नेतृत्व, किन अघिल्लोचोटि दुर्गा प्रसाईले एयरपोर्ट जलाउने योजना बनाएको थिए, एयरपोर्ट जलाउने र काठमाडौँ सहर पुरै जलाइदिने, यहाँका चाहिँ केन्द्रीय अङ्गहरू पुरै जलाउने भन्ने प्लान थियो। त्यो प्लानलाई समाजवादी मोर्चाको चाहिँ अब कार्यक्रमलाई त्यसलाई चाहिँ काउन्टर गर्ने काम गर्यो। नत्र एयरपोर्टमा आगो फाटिसकेको थियो नि त, एयरपोर्ट जलाउने अनि लुटपाट गर्ने। त्यसलाई यो आगजनीको जो घटना छ त्यो दुर्गा प्रसाईको स्टाइलको आगजनीको घटना, मिनबहादुर गुरुङको आगजनी त्यति बेला भएको थियो, माओवादी कार्यालय भत्काउन त्यति बेला गएका थिए, सकेनन्। त्यसरी एकीकृत समाजवादीको कार्यालय भत्काउन भत्काए, केही भत्काए त्यति बेला गएका थिए, कोसिस त्यो बेलामा गरेको थिए, तर चाहिँ त्यति बेला अब त्यो सम्भव हुन सकेन। त्यो दुर्गा प्रसाईको मात्रै थियो। विशेष गरी दुर्गा प्रसाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जो हिन्दूवादी हुन्, अब उनीसँग जोडिएका मान्छे हुन्, अब उनको लिगेसी चाहिँ राजतन्त्रसँग पनि पूर्व राजासँग पनि जोडिएको छ। त्यसो हुनाले चाहिँ बडा अनिष्ट छ। तर के नेपालमा राजतन्त्रको पुनर्स्थापना हुन्छ? नेपालको सामाजिक आधार छ, नेपालको आर्थिक आधार छ। राजतन्त्र आउने भनेको नेपालमा अझै पनि सामन्तवाद जबरजस्त हुनुपर्छ, त्यो आधार त छैन। किन राजतन्त्र आफैमा लोकतन्त्र विरोधी हो
किराँतीहरूले आफ्नो राजाको दाबी गर्लान् होइन, लिम्बू तामाङ अस्ति भर्खरसम्म गणतन्त्र आउनुभन्दा अगाडि पनि चारवटा राजालाई त नेपाल सरकारले बजेटै छुट्याएर वितरण गर्ने परिपाटी थियो। त्योभन्दा अगाडि 14-15वटा राजाहरू थिए। यावत कुराहरू छन्। अब कुन राजा स्थापित गर्ने भन्ने कुरा पनि त प्रश्नकै घेरामा छ नि।
होइन। अब हामीले यो बहसमा राजा कुन राजा राजतन्त्र बारेमा बहस गर्नुको औचित्य नै छैन। यो यसको धेरै बहस गर्ने चर्चा गर्नु पनि जरुरी छैन।
अब माओवादीको नेतृत्वमा वाम घटकहरू बिचको एकता भन्ने कुरा छ। यो नेकपा एस लगायतकाहरू चाहिँ पार्टी एकताको कुरा, यो के हो, यो कहाँसम्म पुग्यो?
अब अहिले हामीले नेपालका कम्युनिस्ट शक्तिहरू विशेष गरी समाजवादी क्रान्तिलाई आफ्नो कार्यक्रम मान्ने राजनीतिक पार्टीहरूसँग चाहिँ पार्टी एकता जानुपर्छ भन्ने कुरा हाम्रो पार्टीको केन्द्रीय समितिले निर्णय गरेको छ। अब त्यसको लागि हामीले सम्भव भएसम्म पार्टी एकता गर्ने, सम्भव हुन सकेन भने संयुक्त मोर्चा गर्ने, कार्यकर्ता गरेर जाने, संयुक्त आन्दोलन गरेर जाने भन्ने कुरो चाहिँ अब कार्यकर्ता एकता, संयुक्त मोर्चा र पार्टी एकता यी तिनटै कुराको लागि खुला गरिएको छ। त्यसले अहिले समाजवादी मोर्चाभित्र भएका पार्टीहरू विशेष गरी एकीकृत समाजवादी, विप्लव नजिकको नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि महेन्द्र राय यादवले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीसँग नै हो अहिले समाजवादी मोर्चा भनेको यहाँभित्र हो भन्ने लाग्छ। अब कुराकानी चल्दैछ, टुङ्गो के भएको छैन। विप्लवज्यू अब बिचमा चाहिँ अलि अर्को ढङ्गले जाने भन्नुभएको थियो, उहाँसँग छलफल चल्दैछ, टुङ्गो भएको छैन। मूलत अब अलि निकट छलफल चाहिँ एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी र प्रेमबहादुर सिंहको पार्टीसँग छलफल अलिक चलेको छ र सम्भवतः अशोक राई निकटको जो पार्टी छ अब त्यससँग पनि कुराकानी अगाडि बढ्दैछ। त्यस हुनाले जो जो शक्तिसँग सम्भव हुनसक्छ उनीहरूसँग अब वाम ध्रुवीकरण गरेर जानुपर्छ। मूलत समाजवादलाई प्रस्थान बिन्दु बनाएर अगाडि आउन सक्ने अब शक्तिहरूसँग चाहिँ पार्टी एकता गरेर जाने कुरा पनि हो।
अनि राम कार्कीले यो सबै कामहरू व्यर्थ हुन्, यी व्यर्थ कामको पछाडि म समर्थक भएर पछि पछि हिँड्न नसक्ने भएँ, मेरो चाहिँ पार्टी त्यागसम्मको अवस्था पो आउँछ कि भनेर आफूले आफूमाथि प्रश्न गर्नुभएको छ।
ए त्यो त उहाँको कुरा भयो, उहाँको कुराको जवाफमा मैले दिइराख्नुपर्ने जरुरी छैन। उहाँको कुरा जवाफ उहाँले नै दिनुहुन्छ।
किन असन्तुष्टि बढेको?
असन्तुष्टि पार्टीमा सबै कुरा सन्तुष्टि हुन्न, सबै कुरा एउटा जीवित पार्टीमा सबै कुराको असन्तुष्टि हुँदैन, कहीँ असन्तुष्टि हुन्छ। असन्तुष्टिको बावजुद एउटा घरमा त बुवा छोरा बिचमा सन्तुष्टि हुँदैन, श्रीमान श्रीमती बिचमा सन्तुष्टि हुँदैन, छोराछोरी र छोराछोरीसँग सन्तुष्टि हुँदैन भने एउटा बृहत् पार्टीभित्र सबै कुराको सन्तुष्टि हुनसक्छ भन्ने लाग्दैन। मैले भनेको कुरा नै लागु हुनुपर्छ भन्ने कुरो हुँदैन। त्यसैले होला उहाँको आफ्नो असन्तुष्टिहरू उहाँलाई लाग्ने कुरा हुन सक्ने कुरा हुन्छ, असन्तुष्टि उहाँलाई लाग्न सक्छ, तर चाहिँ उहाँको असन्तुष्टि नै पार्टीको निर्णायक कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन।
अनि प्रचण्डको नेतृत्वको विकल्पको खोजी पनि जेनजी आन्दोलनको माग हो या वर्तमान परिस्थितिको चाहिँ सही एउटा मूल्याङ्कन हुनसक्छ भन्ने पनि बहस छ नि।
अब मलाई चाहिँ काङ्ग्रेसको चाहिँ मन परेन अरे, म सडकमा नारा लगाउँछु, गगन थापाले अब प्रचण्ड हट्नु पऱ्यो भनेर चाहिँ अनि माओवादी नेतृत्व परिवर्तन हुन्छ। नेतृत्व परिवर्तन चाहिँ विधिमा हुन्छ, पद्धतिमा हुन्छ, प्रणालीमा हुन्छ,
युवाले त देखाइदिए नि जेनजी आन्दोलनमा।
होइन। अब ती नयाँ युवाहरूको स्वाभाविक रूपमा 20, 21, 22 वर्षका जो राजनीतिक रूपमा अपरिपक्व छन्, नयाँ प्रविधि बारेमा ज्ञान राख्छन्, अपडेट छन्, पुरानो पुस्ता पछाडि परेको छ। ज्ञान विज्ञानले जो विकास गरेको छ, सूचना प्रविधिले, त्यसमा चाहिँ पुरानो पुस्ता अब अपडेट हुन सकिरहेको छैन, अगाडि जान सकिरहेको छैन, नयाँ पुस्ता अपडेट छ। त नयाँ पुस्ताको बेसिक ज्ञान त छैन, पार्टी किन बनाउने? त्यस नीति होलान्, त्यसै कार्यक्रम होलान्, त्यसै योजनाहरू होलान्, त्यसै रणनीति होलान्, त्यसै पार्टी बनाएर त्यसै हल्ला गरेर हुन्छ। हिजो युवाजन्य अवस्थामा, युवाजन्य उमेरमा स्वाभाविक रूपमा जोस आउँछ, आवेग आउँछ, आन्दोलन आउँछ। हामी जेल पऱ्यौँ, 20औँ वर्ष 25औँ वर्षमा चाहिँ जेल परेको युवा अवस्थामा आउँछ नि, आवेग आउँछ नि, परिवर्तनको सङ्केत आएपछि, दुनियाँभरि आएपछि आवेग आउँछ। तर त्यो आवेगभित्र त विवेक चाहियो नि। विवेक भनेको विचार हो, नीति हो, कार्यक्रम हो, कता जाने हो त? लक्ष्य केही छैन, उद्देश्य केही छैन, त्यस्तो आवेगमा भित्र चाहिँ विदेशी शक्ति खेल्छ, तहस नहस बनाउँछ, खरानी बनाउँछ। हामी देखेका छौँ दुनियाँको आन्दोलन। अहिले के हो त भन्दाखेरि दुनियाँको आन्दोलनको नयाँ नयाँ खालको क्यारेक्टर जो देखा परेको छ, त्यो क्यारेक्टरलाई अब सूचना प्रविधिको माध्यमबाट अहिले चाहिँ प्रयोग गरेको छ, जसले गर्दाखेरि चाहिँ अहिले विशेष गरी कम्युनिस्टहरू, लोकतान्त्रिक शक्तिहरूको विरुद्धमा चाहिँ यिनीहरू आइरहेछन्। किनकि आजको पुँजीवाद भनेको प्राविधिक सामन्तवाद हो, किनकि मुठीभर मान्छेको हातमा संसारको पुँजी केन्द्रीकरण भइरहेछ। गरिबी, धनी र गरिबीको दूरी यति बढिरहेको छ, दुनियाँ त्यहाँ गइरहेछ। कन्ट्रोल कसले गर्छ? आजको सबभन्दा धनाढ्य मान्छेले चाहिँ दुनियाँको सारा पुँजी, मान्छेको मनोविज्ञान घर घरमा पसेको छ, मान्छेको मनमा पसेको छ, हामीलाई निगरानी गर्छ। आजको प्रविधिले, आजको पुँजीवादले, आजको सामन्तवादले हाम्रो निगरानी गर्छ।
हामी को असुविधा छैनौँ, हामी मोबाइल बोकेका छौँ, मोबाइलमा हामीले के के हेर्छौँ त्यसअनुसार चाहिँ हामीले के इन्ट्रेस्ट हुन्छ त्यसअनुसार हामीले सूचना दिन्छ उसले, त्यो आएको आइ गर्छ। उसको निगरानीमा यो विश्व ब्रह्माण्ड चाहिँ अलि साम्राज्यवादले नयाँ ढङ्गले, अन्त कम्युनिस्टहरूले प्रगतिशीलहरूले पनि त्यसलाई प्रयोग गर्न सक्नुपर्छ। हामी अलिक पछाडि परेका छौँ, प्रविधिलाई पनि प्रयोग गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अहिले पुँजीवादीहरू अब्बल भएको छन् प्रविधिलाई प्रयोग गर्नलाई र युवाहरूको मनोविज्ञानलाई समेत पक्रिनको लागि एकातिर देशबाट युवाहरूलाई पलायन गराउने। नेपालमा 2028 सालमा नयाँ शिक्षा आयो, नयाँ शिक्षाले अहिलेको अवस्था गराएको। अहिले अमेरिकन शिक्षा जब नेपालमा चाहिँ हामीले पढ्दै आयौँ नि, हामीले पढ्यौँ, हाम्रो पुस्ताले पढ्यो, हाम्रोभन्दा पछिको पुस्ताले पढ्यो, अहिले नयाँ जेनजी पुस्ताले पढ्यो होइन, उसको शिक्षा पढ्यौँ, उसले हामीलाई के बनायो, कार्यान्वयन बन्ने शिक्षा दियो। हामीले पढायो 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 पढायो, देशमा के गर्यो, उद्योग धन्दा खोल्न पाइन्न, त्यही भन्यो, निजीकरण गर्नुपर्छ, राज्यले लगानी गर्नु पर्दैन भन्यो। अनि शिक्षामा निजीकरण गर्यो, राज्यले लगानी गर्नै हुँदैन है उयो शिक्षामा। अनि के अरे स्वास्थ्य के गर्यो, राज्यले लगानी गर्नु हुँदैन, त्यो निजीकरण गर्नुपर्छ। अनि स्वास्थ्य महँगो, शिक्षा महँगो, अनि उद्योग धन्दा कल कारखाना चाहिँ उनीहरूको योजनामा चाहिँ बन्द गराउँदैन। राज्यले यदि चाहिँ विश्व ब्याङ्क अब अन्तर्राष्ट्रिय मुद्रा कोषको योजनामा चाहिँ राज्य नचलाउने बजेट दिने उसले, ऋण अनुदान बन्द हुन्छ। अनि त्यसपछि चाहिँ अब हाम्रा जेनजी पुस्तालाई पढाउने पनि त्यही खोक्रो पढाउने, प्राविधिक शिक्षा दिन नलगाउने। अनि त्यसपछि उनीहरूलाई चाहिँ अब बेरोजगारी पनि बनाउनु उनीहरू, अनि अभिशाप को हुन्छ, अनि यो देशका नागरिकहरू, यो देशका नेताहरू।
मैले अलिक तपाईँलाई अलिक केन्द्रित गर्दै थिएँ मैले। हिजो राजतन्त्रकालमा दरबारिया गिरोह भाइ भारदारहरूको समूहले आपराधिक धन्दा चलाउँथे, त्यसको परिणाम अहिले पनि गणतान्त्रिक सरकारले दशकौँ अगाडिदेखि नेपालबाट लुटेर लगिएका ती बहुमूल्य सम्पदा, मूर्ति लगायतका चाहिँ नि वस्तुहरू फिर्ता ल्याइरहेको यहाँले घटनाक्रम स्मरण गरिहाल्नुभयो। र राजतन्त्रकालमा ज्ञानेन्द्र शाहको हविगत र उनको चरित्र पृष्ठभूमि व्यापक रूपमा बाहिर आइसकेको कुरा, उनको राजतन्त्रात्मक कालमा पनि राजबहादुर सिंह लगायतकाहरूको चाहिँ दर्जनौँको समूह सक्रिय थियो भन्ने गरिन्छ र उनी राजाबाट हटिसके पछाडि पनि उनको समूह अहिले पनि यहाँ हालिमुहाली गर्न सफल छ गणतन्त्र कालमा पनि भनेदेखि अनि यो व्यवस्था, यो परिवर्तनको वाहक मानिएको माओवादीले लज्जाबोध गर्नुपर्ने या आत्मसमीक्षा गर्नुपर्ने या दण्डित हुनको लागि चाहिँ नि मैदानमा उत्रिएर ममाथि कारवाही गर भनेर आह्वान गर्नुपर्ने हो यदि भने प्रचण्डले यी तमाम दोषहरूको आशंकाहरूको जवाफ दिँदै नेतृत्वबाट आफूलाई पछाडि हटाउनु पर्ने होइन। ज्ञानेन्द्र शाहको दरबारमाथि आक्रमण भएन, यत्रो आलोचनाको शिखरमा रहेका र राज्य दोहन गरेको त्यो एउटा पात्र, एउटा पारिवारिक शासनको एउटा व्यक्ति, तर क्रान्तिको नायकत्व लिएको माओवादीका नेताहरूमाथि आक्रमण भयो। यो सानोतिनो लज्जा बोध हुने अवस्था होइन नि।
अब राजनीतिमा सबै खालका पीडा, अपमान खपेर राजनीतिमा मान्छे चाहिँ जीवनभर टिक्छ। अब राजनीतिमा नसहने भने नि कोही राजनीतिमा टिक्दैन। अलिकति जेनजीहरू चाहिँ 2 वर्षमा राजनीतिमा टिक्दैनन्, म घोषणा गर्छु, 2 वर्षमा टिक्दैनन्। किनभने पार्टी आफैमा अन्तर्विरोध हो, पार्टी बनेपछि झगडा हुन्छ, अन्तर्विरोध हुन्छ, तिनलाई केही पनि थाहा छैन। यतिसम्म कि बाबुराम भट्टराईले बनाएको पार्टी टुक्रा टुक्रा सिद्धियो नि, अहिले गैर राजनीतिक मान्छेले ल्याएर पार्टी बनाउनु। रवि लामिछानेको पनि हालत त्यही हुँदै गएको छ, त्यो के अरे साझा पार्टी पनि त्यही हालतमा हुँदै गएको छ। रवि के अरे त्यो रविन्द्र मिश्राले चोरीफुरी गरे, सबैको हालत त्यही हुँदैछ नि। जेनजी पुस्ताको पार्टी पनि त्यस्तै हुन्छ, एउटा कुरा। दोस्रो कुरो, राजनीतिमा हामीले कमजोरी गऱ्यौँ, हामीले स्वीकारिरहेका छौँ नि। हाम्रो पार्टीको अब हाम्रो पार्टीको नेतृत्वले चाहिँ पटक पटक चाहिँ अब हामीले कमजोरी गऱ्यौँ, हाम्रो कमजोरीले गर्दाखेरि भएको छ भनेर पटक पटक भन्दै आएछ, स्वीकार्दै आएछ, होइन होइन हो।
नेतृत्वले त्यसको जवाफदेही माफी मात्रै मागेर पर्याप्त हुन्छ?
अब कि त हामीसँग पूर्ण सत्ता त छैन। सत्ता भनेको के हो? फेरि प्रश्न त्यहाँ आउनुपर्छ। सेना, प्रहरी, ब्युरोक्रेसी, जेल नेल, अड्डा अदालत जसको हातमा हुन्छ सत्ता उसकै हातमा हुन्छ।
मैले भने जसका विरुद्ध दशकौँसम्म लडियो उनीहरूकै गिरोहको एउटा कारिन्दा भएर आजका नेताहरू पनि नाच्छन् भनेदेखि उनीहरूले जवाफ दिनु पर्दैन।
यो होइन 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 हो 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 होइन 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 त्यस्तो होइन। त्यो व्यापारीहरू व्यापारिक उद्देश्यबाट जोडिने कुरा हुन्छ। व्यापारीहरू व्यापारिक उद्देश्यबाट विभिन्न कसलाई कसरी प्रयोग गर्न सकिन्छ, कसको के कमजोरी छ, कसको के क्षमता छ, त्यसलाई प्रयोग गरेर व्यापारी नाफा लिने कुरो हुन्छ। त्यो राजनीतिमा हालिमाली त छैन नि।
तिनले गरेको कमजोरीको जिम्मा प्रचण्डले लिनुपर्ने, अपराध तिनले गर्छन् जिम्मा लिनुपर्ने प्रचण्डले, त्यो त होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ 10 हो अनि कारवाही गर्न यस्तो हो क्या, एकल सरकार त छैन, गठबन्धन हुँदै आएको छ।
जिम्मा नलिए पनि कारवाही त गर्न सक्नु पर्थ्यो होला नि, निषेध त गर्न सक्नु पर्थ्यो नि त्यस्ता पात्र र प्रवृत्तिलाई।
अब माओवादीले गर्न खोज्छ, अर्को एमालेसँग गठबन्धन हुन्छ कि काङ्ग्रेससँग गठबन्धन हुन्छ, उसले मान्दैन, मान्दै मान्दैन। उनको लिगेसी जोडियो होला, फेरि जोडिया छ। अलिकति पुरातनवादीहरूलाई प्रहार गर्न भनेपछि काङ्ग्रेस बरु तयार हुन्छ, एमाले तयार हुँदैन। एमालेको नेतृत्व त यति रूढिवादी छ, त्यहाँ राम्रो मान्छेहरू पनि छन्, यति पुरातनपन्थी छ, जसले गर्दाखेरि तिनलाई कारवाही गर्नु पर्दाखेरि उनले मान्दैनन्, हच्किन्छ, के हो के हो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब एमाले यो के अरे 65-63 सालको जनआन्दोलन पछाडि नेपाली काङ्ग्रेसको कारणले मात्रै परिवर्तनको पक्षमा उभिएको, धेरै गाह्रो थियो।
त्यसो भए यो फागुन 21 गते हुने चुनावमा एका थरीले अनुमान गर्छन्, विश्लेषण गर्छन्, नेताहरूको अधिकांश नेताहरूको घर जलाइयो, यदि उनीहरूको घरमा त्यो अवैध र कालो धन थियो भनेदेखि पनि जलेर खरानी भयो। चुनावका बेला खर्च हुने पैसा नै यदि त्यही हो भनेदेखि अब राप्रपा र राजावादीहरूका नायक ज्ञानेन्द्र शाह र राप्रपाका चाहिँ राणा खानदानका पशुपति शमशेर जस्ता दर्जनौँ जो छन्, अझ भनौँ आधा सयको हाराहारीमा तिनीहरू करोडौँपतिहरू छन् नि, उनीहरूको त 104 वर्षीय राणा शासनको विरासत बोकेको, 240 वर्षीय शाह वंशको चाहिँ शासनको विरासत बोकेकाहरूसँग त झन् खरबौँ खरब त्यस्ता पैसाहरू होलान्। अब तिनीहरूको परिचालन मार्फत लोकतन्त्रवादीहरू बदनामीको भारीले थिचेका छन्। अब यी रूढिवादीहरूले चाहिँ अब नेपाली जनताको भोट यसरी किन्नेछन्। यसर्थ अबको चुनाव पछाडि यी रूढिवादी शक्तिहरू राप्रपा लगायतकाहरू चाहिँ ठुलो शक्ति बनेर उदाउँदैछन् भन्ने अनुमान छ। के भन्नुहुन्छ?
अब यो 21औँ शताब्दीको युग हो, यो 18औँ शताब्दी होइन, यो परिवर्तनको युग हो, गणतन्त्रको युग हो, यो राजतन्त्रको युग होइन।
पुँजीवादले त हाम्रो विचार समेत उसको नियन्त्रणमा राखिसकेको भन्दै हुनुहुन्छ तपाईँ।
अब चुनावमा गाउँमा पार्टीहरूको छ, गाउँको सत्ता पार्टीहरूको हातमा छ, पालिकाहरू पार्टीहरूको छ,
सामाजिक सञ्जाल
सामाजिक सञ्जाल त होइन ठिक हो, त्यो त पार्टी होइन, त्यो त पार्टी होइन नि, होइन त्यो पार्टी त होइन नि, त्यो त सामाजिक सञ्जाल पार्टी त होइन नि, त्यो होइन।
अब त शक्ति बनेर उदाएको छ नि, बेलगाम चलिरहेको छ नेपालमा, कानुनी दायरामा छैन, मतदाताको
त्यसको काउन्टर जस्तै राप्रपा होइन, राप्रपा पञ्चायती व्यवस्था राजतन्त्र यो देशमा कति बरु लुट गर्यो, कति कङ्गाल बनायो, नेपाल किन गरिब भयो, नेपाल विकास स्तरमा तल किन पर्नु पर्यो?
विचार निर्माण उसले गरिदिन्छ।
गणतन्त्र आइसकेपछि नेपालको विकास स्तर नै राजतन्त्रको कालमा धेरै धेरै माथि छ। राष्ट्रिय योजना आएको अब प्रतिवेदन हेर्दा थाहा हुन्छ के थियो, बाटाघाटो के थियो नेपालमा, सूचना सञ्चारको सुविधा के थियो, स्कुल कलेजको सुविधा के थियो। गणतन्त्र आएपछि जति भयो नि त्यही राजतन्त्र कालमा थियो। कसै भन्न सक्छ, प्रमाण देखाउन सक्छ? छ प्रमाण उनीहरूसँग? भ्रमित पारेर उल्टापाल्टा कुरा गरेर दुर्गा प्रसाई जस्ता उटपटक मान्छेहरूलाई अगाडि सारेर चाहिँ नेताहरू, राजनीतिक पार्टीको नेताहरूको विरुद्धमा बोल्ने कुरा यो त्यसले त्यति गर्दैन, भोलि इतिहासले चाहिँ पुष्टि गर्ला। अर्को कुरो अब जस्तै शेरबहादुर देउवाको घरमा देखा परेको पैसा हो कि होइन, उहाँले फेक भन्नुभएको छ, फेक भन्नुभएको छ।
धेरैले देखेका छन् त्यो पैसा त।
बाँकी अन्य नेताको त होइन, प्रचण्डको बसेको ठाउँमा 1 लाख हो, त्योभन्दा बढी थिएन। अनि कता कताका लिएर आएर चाहिँ के त्यो पूर्व एआइजीलाई अगाडि सारेर चाहिँ भन्न लाग्यो, अहिले मुद्दा परेको छैन उसलाई,
त्यो त पुलिसको एकजना अधिकारीले, पूर्व अधिकारीले बोलेको कुरा।
किन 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 किनकि हिजो उसको जनयुद्धमा चाहिँ उसको परिवारका 5-6 जना मान्छे मारियो अरे, युद्धमा त सबैको मारिएको छ, एउटा घरका 8 जना मान्छे मारिए, 8 जना मान्छे मारेको छ, विभत्स विभत्स हत्या भएको छ, बलात्कार गरिएछ, आँखा फुटाइएको छ, त्यो पुलिसै पालामा भएको छ। त्यसले गर्दाखेरि चाहिँ घटनै ओकल्ने भने नि थुप्रै थुप्रै छ। त्यही कारणले चाहिँ अन्टसन्ट बोल्ने भने त्यसले कसैलाई ठिक ठाउँमा पुऱ्याउनु, ऊ त अब एउटा अनुसन्धानमा छ नि त ऊ। त्यसो हुनाले अहिले सबभन्दा बढी प्रहार चाहिँ माओवादी नेतृत्वमाथि प्रहार नगरिकन, माओवादी आन्दोलनमाथि प्रहार नगरिकन चाहिँ यो अब हुन्न भन्ने उद्देश्यको साथमा उनीहरूले सबभन्दा पहिले माओवादी नेतृत्व र माओवादी पार्टीमाथि प्रहार गर्न खोजिरहेका छन्। यो योजनाबद्ध छ। यो पश्चिमा साम्राज्यवादी शक्तिहरूको योजनामा यिनीहरूले आफ्नो हरकत गरेका छन्, उनीहरू सफल हुन सक्दैनन् भन्ने कुरो हो। त्यसो हुनाले नेपालका लोकतान्त्रिक शक्तिहरू जसले अब 46 सालको जनआन्दोलनलाई सफल बनाए, 62-63 सालको जनआन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि प्रवेश गरे, सफल बनाए। यी शक्तिहरू एक ठाउँमा उभिएर चाहिँ अब देशको परिवर्तनको रक्षा गर्नुपर्छ र यी दरबारीय तत्त्वहरू अरू जो चाहिँ पश्चिमा शक्तिहरूलाई परास्त गर्न सकिन्छ लाग्छ। अबको आन्दोलन, अबको तयारी त्यो ढङ्गले जान्छ। र अहिले समीक्षामा छन् पार्टीहरू, समीक्षामा छन्, एमाले समीक्षामा छ, काङ्ग्रेसको समीक्षामा छ, महाधिवेशन गर्दैछ, माओवादीले चाहिँ अब पनि अब एकता अधिवेशन वा विशेष महाधिवेशन गर्दैछ। आफ्नो समीक्षा गरेर अगाडि कसरी बढ्ने भन्ने कार्यक्रम चाहिँ ल्याउनेछ।
हामी अन्तिममा छौँ। माओवादीले जनयुद्ध गरिरहँदाखेरि इन्डियालाई भारतीय विस्तारवाद, अमेरिकालाई अमेरिकी साम्राज्यवाद, ज्ञानेन्द्र शाहका सेनालाई शाही अमेरिकी सेना, के शब्दावलीको तहमा एउटा युद्धमा होमिएको पार्टी शान्ति प्रक्रिया सँगसँगै ऊमाथि उग्र वामपन्थको आरोप लाग्यो। अमेरिकाले आतङ्कवादी घोषणा गर्यो, इन्डियाले आतङ्कवादी घोषणा गर्यो र त्यो उनीहरूको आतङ्कवादीको आरोप नपखालेसम्म अन्तर्राष्ट्रिय समुदायको दृष्टिकोण पनि माओवादीप्रति खराब रहने चुनौती महसुस गर्दै माओवादी यसरी सुध्रियो कि त्यो एमाले र काङ्ग्रेसबाट छुट्याउनै नसक्ने तहमा पुग्यो। त्यही माओवादीले जनयुद्धकालमा गीत गाउँथ्यो, हामी दरबारका तीन पाले, राप्रपा काङ्ग्रेस एमाले, अर्थात् राप्रपा काङ्ग्रेस र एमाले दरबारका पाले भए र हामीमाथिको दमनमा उनीहरू नाङ्गिएर लागे भनेर व्यङ्ग्यात्मक गीत गाएको माओवादी आज अरू कसैले गाउँदैछ, माओवादी काङ्ग्रेस र एमाले समेत चाहिँ कसैका पाले हुन् भन्ने तहमा। आजको समीक्षा के हो छोटकरीमा बताइदिनुहोस् त।
मैले सुरुमै भने पूर्ण क्रान्ति विजय नभएको हुनाले हामी अहिलेको अवस्थामा आयौँ। हामीले चाहेको कुरा पुरा गर्न सकेनौँ पहिलो नम्बरमा। दोस्रो, अमेरिकी साम्राज्यवादी शक्ति नै हो, भारतीय विस्तारवादी शक्ति नै हो, आज पनि प्रष्ट हो।
आज पनि हो।
म यहाँबाट भन्न चाहन्छु, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद प्रष्ट हो। मुख्य नेतृत्वले कुटनीति हिसाबले, किन सरकारमा पटक पटक गएको नाताले पनि अब भन्न सक्ने कुरा हुन्छ, पार्टीको मूल नीतिमा हाम्रो परिवर्तन हुँदैन भन्ने कुरा हो। तेस्रो कुरो, हामीले जति गऱ्यौँ सोचे त्यति गर्न सकेनौँ। पहिलो संविधान सभा संविधानको लागि थियो, दोस्रो संविधान सभामा के अरे दुईवटा प्रधानमन्त्री हुनुभयो त्यति बेला, संविधान बनाउनु मात्रै थियो, देशको निर्माण र विकास गर्न सक्ने सम्भावना थिएन। तेस्रो प्रचण्ड प्रधानमन्त्री भइसकेपछि अब उहाँको पालामा उज्यालो नेपालको घोषणा गरियो, उज्यालो नेपाल घोषणा गरियो, नेपाललाई लोड सेडिङ मुक्त गरियो, सुरुवात त गरे हो नि। माओवादी नेतृत्वमा भएको बेला पूर्व पश्चिम लोकमार्गको अभियान सुरु गरियो। पूर्व पश्चिम लोकमार्ग, पुष्पलाल मार्ग र मदन भण्डारी मार्ग उयो गर्ने काम गर्यो। त्यसैभरि यातायातको सञ्जालको विकास गर्ने कामहरू गरियो। त्यसपछि माओवादीकै पालामा सूचना सञ्चारमा यति तीव्र रफ्तारमा जो विकास भएको छ माओवादीकै पालामा भएको छ। न पञ्चायतले गर्यो, न राणाले न गर्थ्यो, न कसैले, न बहुदलवादी सरकारले गरे। लगायत 30,000को ऋण मिना गर्ने काम पनि माओवादीकै पालामा भएको छ, सानो किसानको लगायत देशका थुप्रै विकासका कामहरू हामीले अगाडि बढाएका छौँ। त्यसो हुनाले के भने नेपालका हिपेका थिचेका तल्लो भुइँ तहका मान्छेहरूको अब वर्गीय चेतना, जातीय चेतना, सामाजिक चेतना, राजनीतिक चेतनाको विकास गराउने काम माओवादीले गर्यो।
आजको दिनमा माओवादीको मुख्य शत्रु कुन हो?
अब आजको मुख्यतः के भने अब माओवादीले प्रहार गर्नुपर्ने दलाल नोकरशाही पुँजीवाद हो, होइन? जो
त्यसको नेतृत्व कसले गरेको छ?
अब त्यसको नेतृत्व मुख्यतः बाह्य साम्राज्यवादी शक्तिहरू अमेरिका र इन्डिया जोडिन्छन्, होइन? नेपालमा त्यसको अस्तित्वको रूपमा अब अलिअलि काङ्ग्रेस पनि छ, अब अलिअलि एमाले पनि त्यहाँ छन्, अलिअलि ह्याङओभर त्यहाँ पनि छ, दलाल नोकरशाही पुँजीवादको प्रतिनिधित्व तिनले पनि गर्छन्। अब समग्रमा होइन, फेरि केही नेतृत्व विशेष गरी केपी ओली टाइपका प्रवृत्तिकाहरू के केमा त्यो छ, मूलतः चाहिँ दलाल नोकरशाही पुँजीवाद नै हो आजको मुख्य अन्तर्गत।
सारमा माओवादीलाई चाहिँ कसले मुख्य शत्रु ठान्दो हो आजसम्मको समीक्षा?
अब विशेष गरी अहिलेको राजावादी तत्त्वहरू नै हुन्, किनभने हामीले राजतन्त्र अन्त्य गरेर दशौँ युद्ध गऱ्यौँ, होइन?
माओवादीले शाही अमेरिकी सेना चाहिँ किन भनेको ज्ञानेन्द्र शाहका सेनालाई तत्कालीन समय?
तत्कालीन सेनालाई किन भनियो भने अमेरिकन तालिम, मुख्य कमान्डरलाई अमेरिकन तालिम दिएको थियो, अमेरिकन हतियार प्रयोग गर्न दिएको थियो, होइन? र यो चाहिँ अमेरिकन प्लानिङमा चलेको थियो त्यति बेलाको शाही नेपाली सेना। त्यसको मुख्य कमान्डर, मुख्य नेतृत्व टिम चाहिँ अब ज्ञानेन्द्र शाहको नेतृत्वमा अब अमेरिकाबाट परिचालित थियो, जसले गर्दाखेरि उसले जे भन्थ्यो यसले त्यही गर्थ्यो।
जस्तै ठुल्ठुला फोर्टिफिकेसन बनाउने कामहरू उसको प्लानिङमा भयो। M16 हतियार पनि उसको प्लानिङमा नेपालमा पठाउने कामहरू भयो। इन्चार्ज इन्डियाले पठायो त अमेरिकाले M16 पठायो, फाइटर पठायो, गोलीगट्टा सारा सारा पठाउने कामहरू गर्यो। पुरै अमेरिकन डिजाइनमा चाहिँ माओवादी जनयुद्धलाई चाहिँ दमन गर्नको लागि अब अमेरिकन सेनाको नै अब खास खास ठाउँहरूमा पनि हामी उपस्थित देख्थ्यौँ। सेता गोरा मान्छेहरू नेपालको सैनिक क्याम्पमा चाहिँ अमेरिकनहरूको चाहिँ उठबस बाक्लै हुन्थ्यो होइन। त्यसै हामीले केही कारवाहीहरू हामीले गरेका थियौँ काठमाडौँमा अमेरिकन जासुसहरूलाई। त्यसै अमेरिकाको कडाभन्दा कडा आपत्ति पनि आएको थियो।
र माओवादीले माफी पनि माग्यो अरे त्यो घटना पछाडि भन्छन् हो,
अब त्यति बेला रूपमा हो सामान्य होइन, यस्तो रूपमा सामान्य नागरिक देखिने, सामान्य नागरिक देखिएको हुनाले मनोविज्ञान चाहिँ जनताको अलिक राम्रो नपरेको हुनाले माफी मागेको हो, तर अमेरिकन जासुसै थियो होइन।
अमेरिकी जासुसहरूमाथिको कारबाही पछाडि।
त्यसो हुनाले के त भन्दाखेरि हामीले टार्गेट छानी छानिकन टार्गेट गरेको हौँ, त्यहाँ बेसी गऱ्यो भन्ने कुरो त्यस्तो होइन।
यो शाही अमेरिकी सेना भन्नको लागि के छ यसमा, मुख्य केही छ, त्यसको पृष्ठभूमि थप केही छ?
सङ्कटकाल पछाडि जब अमेरिकन सेनाहरू आउन थाले, अमेरिकन हतियार आउन थाल्यो, अमेरिकन तालिमहरू बग्रेल्ती आउन थाले, अमेरिकन तालिम गोली गोलीगट्टाहरू आउन थाले, के अरे अब अमेरिकन सेनाको, किनभने नेपालको सेनाको एउटा हिस्सा त अमेरिकाबाट सञ्चालित छ। दरबार हत्याकाण्ड अमेरिकन प्लानिङमा भएको छ, दरबार हत्याकाण्ड होइन, त्यसको मतियार ज्ञानेन्द्र बनेका छन्। वीरेन्द्रको वंश शाखा बने अनि ज्ञानेन्द्रको सबै वंशै बच्ने भनेको त त्यो त कुनै काकताली परेर बचेको त होइन नि, काकताली परेर बचेको त होइन। त्यसले गर्दाखेरि के भने उनको अमेरिकासँग सम्बन्ध होइन, त्यसपछि अब को कारणले दरबार हत्याकाण्ड भयो। माओवादी जनयुद्धलाई अब दमन गर्नको लागि वीरेन्द्रलाई चाहेका थिएनन्, नेपाली नागरिक मर्छन् यो गर्नुहुन्न भन्ने थियो। त्यस्ता थुप्रै फ्याक्टर छन्। चाइना गए वीरेन्द्र, अब त्यसपछि अमेरिका जाने, अमेरिकाले बोलायो चाइना पछाडि, अब अमेरिका गएनन् उनी, जाँदै गएनन्। अनि पछि हामीले के भन्यो भन्दाखेरि यदि सबै घटनाक्रम भइसकेपछि यदि वीरेन्द्र चाहिँ कम्बोडियाको सिंहानुक बन्न तयार हुन्छन् भने ल गरौँ त, सेना हाम्रो हातमा हुन्छ, उनी चाहिँ अब राष्ट्र प्रमुख हुन सक्छन् भन्ने कुरा राख्दाखेरि त्यो थाहा पाइसकेपछि अनि त्यहाँबाट हामीले वीरेन्द्रबाट वार्ता सुरु गऱ्यो। वीरेन्द्रसँग कुराकानी भएको थियो, कुरा अगाडि बढ्दै थियो, पछि त्यो कुरो एक्सपोज भयो, त्यही भित्रबाट एक्सपोज भयो क्या, त्यो प्रोटोकलमा चाहिँ भन्ने रहेछ उनीहरूले, त्यहाँबाट एक्सपोज भइसकेपछि अनि त्यहाँबाट वीरेन्द्रको हत्या भएको छ। त्यो योजनाबद्ध ढङ्गले भएको छ क्या। हतियार, अमेरिकन हतियार, अमेरिकन बुद्धि, अमेरिकन योजना, अमेरिकन अपरेसन होइन, अमेरिकन गाली गोलीगट्ठा सबै। त्यसो हुनाले चाहिँ हामीले त्यति बेला अमेरिकन प्लानिङमा सेना परिचालन गरेको हुनाले त्यसलाई हामीले शाही अमेरिकन सेना भनेर भनेको थियो।
त्यही सेना अहिले नेपाली सेना भएको छ र त्यही सेनाको जेनजी आन्दोलनमा शङ्कास्पद भूमिका भनेर आज आलोचना गर्नुपर्ने अवस्था।
नेपाली सेना भयो। अब परिवर्तनलाई
हिजो त्यही सेनाले माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जननिर्वाचित सरकारको आदेश अवज्ञा गर्दै रुक्माङ्गद कटुवालले माओवादी नेताहरूको सामूहिक हत्याको प्लानिङ थियो भनेर पुस्तकै सार्वजनिक गरे। थप अन्तिममा केही भन्नुहुन्छ, कमेन्ट छ यसमा?
अब नेपालको सेना लोकतान्त्रिक बन्नुपर्छ भन्ने हाम्रो चाहना हो होइन, राजाको अधीनमा होइन, जननिर्वाचित सरकारको अधीनमा बस्नुपर्छ भन्ने पहिलो नम्बरमा। दोस्रो कुरो, लोकतान्त्रिक गणतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र मात्रै हो, अझै उन्नत लोकतन्त्र हो, अझै समाजवाद उन्मुख लोकतन्त्र हो नेपालको लोकतन्त्र। तेस्रो कुरो, भ्रष्टाचारलाई पूर्णतः निर्मूल गर्ने, भ्रष्टाचारीलाई चाहिँ जेल हाल्ने मात्रै होइन कि अब फाँसी दिनुपर्छ, त्यो खालको कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि अब निगरानी, नियन्त्रण र हस्तक्षेपको विधि सरकारलाई पनि जनप्रतिनिधिहरूलाई पनि निगरानी, नियन्त्रण र हस्तक्षेपको विधिको विकास गर्नुपर्छ। पूर्ण समानुपातिक प्रणाली, कार्यकारी पूर्ण समानुपातिक प्रणाली, निर्वाचन प्रणाली त्यो हुनुपर्छ। अब जनताले चुनेको प्रत्यक्ष कार्यकारी हुनुपर्छ। यसबाट अगाडि बढ्न सकियो भने र त्यो प्रत्यक्ष कार्यकारीलाई पनि निगरानी, नियन्त्रण र हस्तक्षेप गर्ने विधि चाहिँ विकास गरेर जानुपर्छ। त्यसो गरियो भने अब बन्ने भावी दिनहरूमा बन्ने सिस्टमहरू, प्रणालीहरू चाहिँ अब लोकतान्त्रिक बन्छन्, जनता जनउत्तरदायी बन्न सक्छन्। नत्र भने हामीले के थाहा छ भने दुनियाँमा नेपालभन्दा धेरै पछि बनेका मुलुकहरू धनी छन्, सम्पन्न भइसके। नेपाल गरिबीमै बस्नुपर्ने कारण किन? जस्तै हामी मलेसिया भनौँ, अब यता दक्षिण कोरिया भनौँ, अब सिङ्गापुर भनौँ, कोही पछि पछि जन्मिएका पछि बनेका मुलुकहरू नेपाल किन गरिब छ? राणाकालदेखि सुरुवात गरिब बनाउने, राजतन्त्रकालभरि पनि नेपाललाई गरिब बनाइयो भने अझै पनि उन्नति हुन दिँदैनन्। त्यसो हुनाले के भने जननिर्वाचित भएन भने देश उँभो लाग्दैन। साम्राज्यवादी विदेशी शक्तिहरूले चाहिँ त्यो देशको प्रमुखलाई कन्ट्रोल गरेर, चाहिँ नेपाललाई चाहिँ क्रीडास्थल बनाउन सक्ने खतरा चाहिँ बढेको छ। यस्तो अवस्थामा चाहिँ विदेशी परेड खेल्ने, विदेशीहरूको परेड खेल्ने चाहिँ मैदान नेपाललाई बनाउनु हुन्न। नेपालको सार्वभौमसत्ता असाध्यै सङ्कटमा छ, कुनै बेला पनि नेपाल गुम्न सक्छ अनि नेपाल भन्ने देश नरहन सक्ने अवस्था पुगेको छ। यस्तो अवस्थामा देशको रक्षा गर्नको लागि बृहत् चाहिँ एउटा अर्को आन्दोलन, अर्को जनआन्दोलन निर्माण गर्नु जरुरी छ। सबै पार्टीहरू जो गणतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो उभिनुहुन्छ, उभिन तयार छन्, ती सबैसँग मिलेर चाहिँ बृहत् मोर्चा बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
मैले सेनाको भन्नु।
अब शान्ति प्रक्रिया पछाडि आजसम्म आउँदाखेरि उसका कतिपय कमी कमजोरी बिचमा चाहिँ जननिर्वाचित सरकारकै मातहतमा बसेको अहिलेका भूमिका केही शङ्कास्पद भए पनि बसेको हुनाले त्यसलाई चाहिँ अझै लोकतान्त्रिकरण गर्नुपर्छ। यो जनताको निगरानीमा, यो चाहिँ अब अरूको निगरानीमा चल्नुहुन्न, अरूको निर्देशमा चल्ने सेना बनाउनुहुन्न, जनताको निगरानीमा बन्ने राष्ट्र सेवक सेना बनाएर गयो भने मात्रै चाहिँ यो साँच्चै लोकतान्त्रिक हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।